सबैलाई नमस्कार, म सज्जन बन्जारा। जोखिम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूसम्म म धेरै समय पछाडि उपस्थित भइसकेको छु। आज ढिलो सुस्ती नगरिकन आफ्नो विषयवस्तुतर्फ लाग्दैछौँ। कतारका राजा शेख तमिम बिन हमद नेपाल हिजो भर्खर अवतरण गर्नुभएको छ। हिजोको बसाइ सोल्टी होटलमा रहेको छ। उहाँले दुईवटा हात्ती पनि उपहार लाँदै हुनुहुन्छ नेपालको। साथै उहाँलाई भिआइपी सवारीका लागि धेरै राम्रो राम्रो बाटोबाट भिआइपी सवारी गरियो, जुन धेरै सुरक्षाकर्मीका साथ थियो। कम्तीमा पनि 10,000 सुरक्षाकर्मीले उहाँहरूलाई आजसम्म पनि काठमाडौँ सिटीभरि घेराबन्दी गरिसकेको छ, जुन कि उहाँको सुरक्षामा कुनै पनि कमी नहोस् भनेर। भिआइपी सवारी यतिसम्म गतिलो भयो कि जुन कुरै छोडिदिनु, सायद नेपालमा त्यतिसम्म राम्रो भिआइपी सवारी अहिलेसम्म भएकै थिएन होला जहाँसम्म लाग्छ। रोड पुरै खाली थियो। एउटा भिडियो पनि मैले भेटाएको थिएँ, जुन एकजना व्यक्ति गइहाल्छु नि त, म अफिस जान्छु, हस्पिटल जान्छु भन्दाखेरि प्रहरीले रोक्नुहोस्, उताबाट घुमेर जानुहोस् भन्ने खालको वातावरण देखियो। साथै यो खालको एउटा वातावरणले के सिर्जना गराउँछ भने हाम्रो देशको जनतालाई चाहिँ मारी मारी राजालाई चाहिँ बचाउने अभियान देखाउँछ। नेपाल प्रहरी समुदाय र विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जुन व्यक्तित्वले जनता चाहिँ भ्यालु नै छैन जस्तो गरिदिनुहुन्छ। आफ्नो आमा बिरामी छन्, हस्पिटल खाना लिएर जान्छु भन्दासम्म तल्लो बाटो जा भनेर पठाइदिने नेपाल प्रहरीहरूलाई के भन्नुहुन्छ तपाईँहरू? साथै कतिपय व्यक्तिहरूले कमेन्ट गर्न पाइन्छ, यो के गणतान्त्रिक व्यवस्था मुलुक भएको मुलुक हो, यहाँ जे बोल्न पाइन्छ, जे गर्न पाइन्छ र कमेन्ट ठोक्न पाइन्छ, त्यसलाई खण्डन मण्डन गर्ने काम जजको हुनेछ। साथै तपाईँहरूलाई के लाग्छ दर्शकबिन? आज राजा आइसक्नु भएको छ। हिजो राजा आउँदाखेरि बिदा पनि दिएको छ नेपाल सरकारले र ज्ञानेन्द्र शाही यति फुर्सदिला नेता बनेका छन्, जुन देशबाट राजा हटाइयो त्यही देशमा राजा आउँदाखेरि किन सार्वजनिक बिदा दिएको भनेर रवि लामिछानेको खैरो खेलिसकेका छन्। भन्नुहोस् त, जो आउँदा पनि बिदा दिने गरेको छ नेपाल सरकारले। किनकि कतारी राजा भनेको एउटा छुट्टै व्यक्तित्व हो, जुन नेपालको कुनै बेला एउटा राजा जाँदाखेरि एउटा राज्यले एक दिन छुट्टी दिएको थियो धेरै वर्ष पहिला। त्यो हेर्नुभएको छ, कति सालमा हो कमेन्ट गर्नुहोस् तपाईँहरू। को राजा जाँदाखेरि कुन देशले एक दिन मात्र सार्वजनिक बिदा दिएको थियो, जुन अहिलेसम्म पनि दिएको छैन भनेर सामाजिक सञ्जालमा बाहिर छरपष्ट भइरहेको छ। आज नेपालमा कतार जस्तो एउटा विकसित, कतार जस्तो एउटा नेपाली जनतालाई, नेपाली गरिब वर्ग जनताहरूलाई रोजगार दिने देशको एउटा किङ आउँदाखेरि अथवा राजा आउँदाखेरि किन नदिने त नेपाल सरकारले बिदा? दिनै पर्छ। एउटा भारतको त्यस्तो एउटा भारतको एउटा साधारण मन्त्री आउँदाखेरि धरी यहाँ भिआइपी सवारी गर्ने देशले किन नगर्ने त? एउटा कतारको राजा जस्तो व्यक्ति आउँदाखेरि नेपालमा भिआइपी सवारी अनि त्यस्तो सार्वजनिक बिदा गर्न जरुरी हुन्छ। र भोलिको दिन हाम्रो एउटा भातृत्व, एउटा सम्बन्ध कायम गर्न पनि एउटा बिदा दिन जरुरी हुन्छ। साथै अबको योजनाहरू कस्तो बन्छन् र कतारसँगका सायद सम्झौता पनि हुनसक्छ। शेख तमिम बिन हमद याइथानिनले अब सायद नेपालको लागि पनि केही गर्लान् त। तर गल्ती सरकारले के गरेको थियो भने जुन भिआइपी सवारी गर्नुपर्ने थियो, जुन यता चक्रपथको बाटोबाट भिआइपी सवारी गर्नुपर्ने थियो, सायद न केही सहयोग मिल्थ्यो कि। यहाँ त देखाउनका लागि म चाहिँ तँभन्दा कम छैन भन्ने टाइपको भावना देखाइन्छ। जो भन्छन् नि एउटा उखान छ, उचालेको कुकुरले मृग मार्दैन, त्यस्तै खालको हाम्रो देशको राजनीतिक अवस्था रहेको छ। साथै तपाईँहरूलाई के कस्तो लाग्दैछ हाम्रो भिडियोहरू, जोखिम खबरलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, पेजलाई लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै तपाईँहरू सामु चाहिँ एउटा अन्तिममा एउटा कुरा राख्न चाहन्छु। तपाईँहरू मध्येबाट दुईजना व्यक्तिहरू मलाई आवश्यकता परेको छ। आउनुहोस्, सहकार्य गरेर काम गरौँ, आउनुहोस् मिल्ने महत्त्वमा काम गरौँ। शर्तहरू लागु हुनेछ, शर्तहरू म तपाईँहरूलाई मेरो कमेन्ट बक्समा छोडिदिनेछु। आउनुहोस्, हामी मिलेर काम गर्नेछौँ। एकजना महिला र एकजना पुरुष हामीलाई काम गर्नका लागि आवश्यकता परेको छ, जोखिम खबरको लागि आवश्यकता परेको छ। छिटोभन्दा छिटो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट गर्नको लागि इमेल पनि मैले यहाँ राखिदिरहेको हुनेछु। सबैजनाले कन्ट्याक्ट गर्नुहोस्। सहकार्यमा आपसी समझदारीमा काम गरिनेछ। धन्यवाद।